सबजना गाडी कुरेर बस्यो धर्म गर्न जानलाई। हामी चाहिँ आज तारकेश्वर जानलाई। गाइज, म मन्जु आइसकेँ हजुरको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज साउनको पहिलो सोमबार। अब चाहिँ म फुल्ली टिम बोकेर चाहिँ तारकेश्वर 3 मा रहेको तारकेश्वर महादेवको थान जाँदैछु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँ आउन चाहनुहुन्छ भने चाहिँ फेदपुरको गाडी चढेर त्यहाँ ओर्लेर तपाईँहरू सिधै हिँडेर चाहिँ तारकेश्वर मन्दिरमा पुग्न सक्नुहुन्छ। त्यसको लागि लोकेसनहरू म बिस्तारै देखाउँदै जान्छु साथीहरू। अब यहाँ च्याउ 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 बासाको झ्याउमा साह्रो कराएको त कराउँछन् कि यो टोली, त्यही भएर अगाडि आएको यस्तो छ अनुहार। Bye bye bye. कस्तो भइरह यात्रा?
रमाइलो।
ल साथीहरू, हामी चाहिँ अब गाडीबाट फेदीको गाडी चढेर फेदीमा आएर उत्र्यौँ। त्यसपछि हामी बिन्दास तरिकाले चिल पारी तरिकाले चाहिँ उकालो लाग्दैछौँ। यस्तो छ साथीहरूको बाटो देखाउँछ है त म हजुरलाई। गाइज, यस्तो फेला पऱ्यो यहाँ। गाइजहरू, बाटो चाहिँ यस्तो छ। तपाईँहरू आफ्नो साधन छ भने चाहिँ साधनमा पनि आउन सक्नुहुन्छ। माथि जङ्गलको फेसम्म चाहिँ साधन जान्छ। अब हामी यस्तै गरी हाँस्दै रमाइलो गर्दै हाम्रो यात्रा सुरु भइरहेको छ साथीहरू। यस्तो छ, सबैजना अब बिस्तार बिस्तार जागरुकताको साथ भक्ति भावले अगाडि बढ्दै हुनुहुन्छ है साथीहरू। बिचबिचमा हामी चाहिँ यस्तो रमणीय भ्यू हेर्दै जान सक्छौँ। यहाँबाट चाहिँ काठमाडौँको भ्यू यस्तो देखिन्छ। तपाईँहरू यो दृश्य पनि हेर्दै तारकेश्वर मन्दिर अवलोकन गर्दै बाटोमा जान सक्नुहुन्छ। यो चाहिँ पैदल यात्रा हो, यस्तो बाटो छ। अब हामी अझै हिँड्नुपर्ने हुन्छ। हजुरको साधन छ भने चाहिँ अझै माथिसम्म पुग्छ है साथीहरू। म अब हिँडेर नै आधा उधी चाहिँ त्यो के आधा उधी भन्नु है साथीहरू, अलिकति भाग मात्रै हिँडे, अझै धेरै भाग माथि चाहिँ हिँड्नै बाँकी छ। अनि यो हरियो मकै होइन, अनि यस्तो फुलहरू लटरम्म फुल्या देख्दा चाहिँ गाउँको चाहिँ एकदम मिस हुने साथीहरू। गाउँमै आएको जस्तो फिलिङ आउँछ क्या यहाँ आयो भने चाहिँ। अनि यहाँ नासपातीहरू फ्रेस पाइन्छ, काँक्रा फर्सीका मुन्टाहरू फ्रेस फ्रेस पाइन्छ। हजुरले घर लान पनि सक्नुहुन्छ है साथीहरू। एकताल आइदिनु होला, तारकेश्वर मन्दिर भिजिट गरिदिनु होला। म हजुरहरूलाई यहाँबाट देख्ने दृश्य देखाउँदै जानेछु। मेरो साथीहरू छाता ओढेर गर्मी भएर उहाँ पुगिसक्नु भएको छ। हजुरहरू पनि घरमा त्यत्तिकै बसिरहनु भएको छ, छोराछोरी स्कुल पठाएर यो खालीको टाइममा मोबाइल हेरिरहनुभन्दा हजुरहरू फेदपुरको गाडी चढेर यहाँ मन्दिर आउन सक्नुहुन्छ। जाने बाटोहरूमा हाइकिङ आएको जस्तो पुरा अहिले माथि देखाउँछु म। झन् सल्लाहहरूको बोटहरू छ, अनि त्यहाँ जङ्गल के सल्लाह भन्दा नि रुखहरूको बाटोबाट जाँदा खुब मजा आउँछ साथीहरू। ल हेर्नुहोस् त यहाँको दृश्य। यसरी साधन ल्याएर पनि आउन सकिन्छ, आफ्नो चाहिँ बाइक छ भने। यस्तो भ्यू छ ल है साथीहरू। ल गाइजहरू, हामी चाहिँ अब तारकेश्वर मन्दिरमा जङ्गलमा आइपुग्यौँ। यहाँ चाहिँ यस्तो जङ्गलको बाटो पनि पार गरेर हिँड्नुपर्ने हुन्छ।
राजन, राजन।
हाम्रो साथीहरू यसरी आउँदै हुनुहुन्छ। कस्तो लागिरहेछ हजुरलाई यात्रा?
एकदम रमाइलो लागिरहेछ, रमाइलो आनन्द आइरहेछ, पसिना आइरहेछ,
ल यहाँ चाहिँ
रमाइलो यस्तै यस्तै छ हाम्रो जिन्दगी।
रमाइलो भइरहेछ।
आहा आहा भो जीवन आहा आहा भो,
त्यसपछि कहाँ गयो कहाँ गयो आहा भो।
आहा आहा भो जीवन आहा।
साथीहरू, यहाँ आएपछि चाहिँ चराचुरुङ्गीको म्युजिक सुन्नु न, कस्तो मजाको चराचुरुङ्गी चुरु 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 गरेर कराइरह, एकदम मजा आइरह साथीहरू। हामीलाई चाहिँ अलिक गर्मीले चाहिँ धोका दिइरह, लास्टै गर्मी भइरह, पसिना खकाले। हर हर महादेव, जय शम्भु।
हजुर हस्।
The Manju so subscribe गर्नु है।
तिमीलाई त्यहाँ अहिले खेला
तारकेश्वर महादेव की, श्री पशुपतिनाथ की। ल साथीहरू, हामी चाहिँ भगवान पुकार्दै उकालोमा हिँडिरहौँ।
जय शम्भु।
अब एकछिनमा माथि पुगेर भेटौँला भन्ने लागिरह होइन साथीहरू, के भइरह भनिदिनु त।
ठिक भइरह, कहिले भेटौँला भइरहेछ।
हामीलाई महादेवलाई भेट्न हतार छ। यहाँ दाजु गएर आइसक्नु भएछ।
हाम्रो कोही साथीहरू चाहिँ पछाडि हुनुहुन्छ, कोही अगाडि हुनुहुन्छ, हामी केही मात्रामा बिचमा छौँ। ल अब एकछिनमा अलि माथि गएर भेटौँला है साथीहरू।
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, एकादशी तुलसी तिलाको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
तारकेश्वर महादेव की जय, पशुपतिनाथ की जय, ए श्रद्धालु भक्तजन की जय, तारकेश्वरमा आउनुभएका भक्तजनको जय, सारा नेपालीवासीको ओम नमः शिवाय, ओम नमः शिवाय। हामी दुईजना चाहिँ पछि छौँ गाइजहरू, अरू
अरू सबै गइसके,
अगाडि गएपछि हिँड्न सकिन्न उकालो, के गर्नु गाह्रो छ होइन त।
हामी झन् हिँड्न नसक्नेमा परियो।
रे कपाल फेरि रे हावा फेरि रे, ए हरि नाच्दै गाउँदै हिँडेछौँ साथीहरू। हामी चाहिँ हाम्रो आन्टी यसरी कपाल बाटेर यो बेलामा हेर्नु त यहाँ हिँडेका हामीले भेट्न सकेको छैन। यहाँ नाचेर पाएको छ। हाम्रो टिम चाहिँ ओ पर पुगिसक्नु भयो। यस्तो बाटो छ, यति आनन्द आउँछ नि साथीहरू। स्वर्ग, तपाईँहरू स्वर्ग स्वर्ग भन्नुहुन्छ, स्वर्ग खोज्नु मलाई चाहिँ तारकेश्वर शिवलाई भेट्न आए हुन्छ। यो जङ्गलमा स्वर्ग पाइन्छ साथीहरूलाई। त्यो छ साथीहरू यहाँको वातावरण। वैकुण्ठ जाउँला वैकुण्ठ, सधैँ गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
नाच्दै गाउँदै
आमाहरू नि आउनुभयो। वैकुण्ठ जाउँला वैकुण्ठ,
के हो त अनि?
सारा ए मोरे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ,
फुलै फुलको
विमानमा जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, फुलै फुलको विमानमा
जाउला वैकुण्ठ, जाउला वैकुण्ठ।
नारायण शिवशक्ति भोलाको। जङ्गलको बाटो काटेर आएपछि चाहिँ हामी र साथीहरू एकदम थकित अवस्थामा मुद्रामा हुनुहुन्छ। यसरी सबैजना यहाँ एउटा चाहिँ फोटो खिच्ने ठाउँ पनि रहेछ। यहाँ यस्तो रबरियाको तारकेश्वर देखेको एकदम राम्रो सिन रहेछ। त्यही भएर साथीहरू चाहिँ यहाँ आएर फोटो खिच्ने क्रम जारी छ। म हजुरहरूलाई यहाँबाट देखिने भ्यू देखाउँछु। यहाँ चाहिँ काठमाडौँ यस्तो देखिन्छ है गाइजहरू। हाम्रो भान्जीको पोज हेर्नुहोस् यस्तो छ। यहाँ राम्रो राम्रो टोलीहरूलाई बाटोमा भेटियो।
यस्ता राम्रा, ओहो, हामी यति राम्रा।
ल बम बम बोला
मन चाहिँ असाध्यै राम्रो छ है फेरि।
तारकेश्वर महादेव की। बाटोमा चाहिँ यस्तो भगवानहरू पनि देख्न सक्छौँ गाइजहरू। यहाँ चाहिँ घरहरू बनाउँछन् मान्छेले ढुङ्गाको। यो चाहिँ के को लागि बनाउँछ है गाइजहरू, यसको बारेमा मलाई केही जानकारी छैन। यो ढुङ्गा घर किन बना? यो अर्को अर्को बनाउँनु गयो भने के हुन्छ आन्टी, यसको बारेमा केही भनिदिनु त।
यो मान्छेले मरेपछि यस्तै घर बनाउनु पाइन्छ अरे, यस्तै घरमा बस्न पाइन्छ अरे भन्ने त सुनेको हो।
ए त्यस भए त म यो बनाउँदिनँ, यस्तो घरमा कहाँ बस्नु, म त सुनको घर बनाएर जाने हो, ढुङ्गा घरमा
जानकारी छैन है।
यसो भन्ने सुनेको कुरा है, तर आफूले जानेको छैन।
नबस्ने।
ल गाइस, सुने अनुसार जति अल्को भयो त्यति ठुलो घरमा बस्न पाइन्छ अरे। म चाहिँ खासै मरेपछि यो ढुङ्गाको घरमा बस्ने मन छैन, तैपनि एउटा बनाउनु पर्यो। कत्रो यो सब बिचरा अरूको घर के भत्काइदिनु, बनाउनु राम्रो होइन।
अरूको घर भत्काएर त के बनाउनु पाइन्छ? भत्काएर बनाउनु हुँदैन। खै त अनि
अर्का ढुङ्गै रहेन रहेछ।
त्यतातिर बनाउनु पाइन्छ, आउनु लाँदा।
मेरोलाई चाहिँ यत्रो घर भए पनि पुग्छ होला है गाइजहरू, यतिको। ल यत्रो घरमा चाहिँ म बस्ने है गाइजहरू। ल सबै भक्तजनहरूले चाहिँ यहाँ आएपछि यसरी घर बनाएर हिँड्नु हुँदो रहेछ। भिडभाड हुने ठाउँ हो महादेवको यो साउनभरि चाहिँ। यहाँ आन्टीहरू चाहिँ पूजाआजा गरेर फलारलाई लिन थालिसक्नु भएछ।
सम्झनी पन लाग्ने सासु आमा बनाउन मन लाग्ने।
सही हो ल दाइ। ल साथीहरू उहाँ पुगे, एउटा दाइले मिठो गीत पनि गाइदिनु भयो। आउँदै गर्दा खिच्दै गर्दा चिनेको चाहिँ छैन गाइज, अब खिच्दिएँ मैले, केही असर नपर्ला भनेर। अरू म आउँदै गर्दा बाटोमा यस्तो यस्तो पनि दिदीबहिनीहरू रमाएर बसिरहनु भएको छ। यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। ल है साथीहरू, ल नमस्कार है सबैजनालाई।
नमस्कार बहिनी।
ल यो पहिलो सोमबारमा चाहिँ हजुरहरूलाई ल
तारकेश्वर मन्दिर घुम्न आएको, एकदम रमाइलो भयो।
हो।
भगवानको दर्शन गर्न पाइयो। बहिनी कहाँबाट आउन आयो? हजुरले सुद्धा हजुर
ए म यतैबाट आएको हो। सबैजनालाई यहाँ आउनलाई आग्रह गर्छौँ होइन त, राम्रो छ होइन त?
हुन्छ, हस्, एकदम रमाइलो। भगवान साक्षात् भगवान।
Thank you so much, welcome छ हजुरलाई मेरो च्यानलमा, राम्रो सन्देश दिनुभयो।
हुन्छ, thank you,
ल अब अघि बढौँ है, बाई बाई
bye.
Guys. अब चाहिँ फाइनली हामी डेस्टिनेसनमा आइसकेका छौँ। 2 घन्टाको हिँडाइ पैदल यात्रापछि ठ्याक्कै हामी डेस्टिनेसनमा आइपुगिसकेका छौँ। हाम्रो साथीहरू यहाँ खुसी हुनुभएको छ आइपुगेर। यो चाहिँ हाम्रो तारकेश्वरको गेट हो। यहाँ आएपछि हामी यसरी गेटमा आइपुग्छौँ। यहाँको इन्भाइरोमेन्ट यस्तो छ। यहाँ भरिभराउ भक्तजनहरूले आइरहेको छ। सरी सबैजना धर्मको साथ, विश्वासको अठोटको साथ तारकेश्वर आउनुभएको छ। यहाँ अगाडि यस्तो राम्रो चिजले welcome गरिरहेको छ। भक्तजनहरूको भिडभाड छ अवस्था। तपाईँहरूले घन्टीको आवाज सुनिसक्नु भएको छ। हामी मन्दिर परिसरभित्र प्रवेश गरिसकेका छौँ। र हाम्रा साथीहरू स्काउट भाइ बहिनी बहिनीहरूको पनि व्यवस्था रहेछ यहाँ। हाम्रा साथी सङ्गीहरू उताबाट आउँदै हुनुहुन्छ। चल गाइजहरू, सबैजना टिकटकको बेला भएर होला मोबाइलमा बिजी हुनुहुन्छ यहाँको भक्तजनहरू होइन। सबै आन्टी आमाहरू पनि यति पैदल यात्रा गरी आउनुहुन्छ। यहाँ गाडी लाग्दैन साथीहरू, 1 घन्टाको जङ्गलको बाटो प्रवेश गरेर हामी आउँछौँ। हाम्रो दिदीबहिनीहरू गीत पनि गाउँदै आइरहनु भएको छ। यहाँको यस्तो दृश्य पनि देख्न सकिन्छ त्यो व्रत बसेर। सही हो, ल अर्को जाओस् आन्टी, ल ल ल जाओस् जाओस् एउटा।
सबैजना माया बजाइदेऊ ताली, बिस्तार बिस्तार चढ्नु है उकाली।
बिस्तार बिस्तार पुग्न उकाली, बिस्तार बिस्तार माया चढ्नु उकाली। ल जय दिदी, जय शम्भु। यस्तो यस्तो रमाइलो दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो साउनको महिनामा आउनुभयो भने चाहिँ साथीहरू, दिदीबहिनीहरू, आमाहरू एकदम भक्तिका साथ तारकेश्वर मन्दिरमा चाहिँ आउनुहुन्छ। मन्दिर अझै माथि छ साथीहरू, धेरै माथि छ। यहाँ चाहिँ फेरि हिँड्नुपर्छ। यहाँ यस्तो कुटीहरूको पनि व्यवस्था छ। रुखकोमा एउटा सानो कुटी छ, यहाँभित्र चाहिँ बाबा बस्नुहुन्छ भन्ने जहाँसम्म मलाई लाग्छ। यहाँ चाहिँ यत्रो बिल्डिङ छ, यहाँ चाहिँ देखिसक्नुभयो। यहाँनिर एउटा ढुङ्गो थियो नि, मान्छे चिर्ने ढुङ्गो कहाँनिर हो? त्यो चाहिँ तारकेश्वर मन्दिर भनेर लेखिएको रहेछ साथीहरू, तिनीहरूमा लेखिएको छ। यहाँ चाहिँ भवन छ। हजुरलाई म राम्रोसँग दृश्य देखाइदिन्छु। यहाँ सबैजना हुनुहुन्छ। यसो ताल छ यहाँनिर। यहाँनिर यसरी नागराजाले welcome गरिरहनु भयो। यहाँनिर इन्द्रकमल नागराजाले यहाँ त्यसतिर सबैजना आस्था लिएर आउनुहुन्छ यहाँनिर। यहाँ मैले राम्रो धारो देखिरहेको छु गाइजहरू म। ओहो, यहाँनिर छुटाउनै नहुने कुरा हाम्रो शिवलिङ्ग यहाँ चाहिँ यस्तो रहेछ।
गाइजहरू तपाईँहरू यहाँ हामी धेरै थरीका दृश्यहरू देख्न सक्नुहुन्छ। चराचुरुङ्गीको आवाजदेखि लिएर यहाँ नयाँ नयाँ मौलिकताहरू पनि पाउन सक्नुहुन्छ। स्थानीय ढुङ्गे धारा पनि पाउन सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, यहाँ यति राम्रो ढुङ्गे धारा छ, यहाँ यस्तो छ, यहाँनिर राम्रो हुन्छ। यो पनि छ रक्सीबाट। ल साथीहरू, अब यहाँबाट चाहिँ मन्दिर प्रवेश भयो। म पनि भोक भोकै आएको छु, पूजा गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँहरूलाई एकछिनपछि भेट्छु है, म माथि गएर मेन मन्दिरमा गएर भेट्छु। एक घन्टाको जङ्गल उकालो हेरेर प्रवेश गरिसकेको कुरो तपाईँहरूलाई मैले जानकारी गराइसकेँ। अहिले म प्राङ्गणको लगभग नजिक नजिक पुग्न आँटिसकेको छु। अब आउनु हुनु अघि लजाउनु भयो होइन, हालिदिनु है। अब त्यसपछि चाहिँ यहाँ दिदी एकजना हुनुहुन्थ्यो क्या, फोटो नखिच्नु भन्नुभएको थियो। अनि अहिले चाहिँ हाम्रो लाइन बस्ने क्रम जारी छ। हाम्रो साथीहरू यहाँ मासम्म मासम्म हुँदै हुनुहुन्छ। अब यो चाहिँ मन्दिर धेरै माथिसम्म छ। हजुरहरूले घन्टी आवाज सुनिसक्नु भएको छ। त्यो ठाउँमा पुग्नुलाई अझै पनि हामीलाई टाइम लाग्छ। बिस्तारै भेटघाट गरौँला है त। मन्दिर छ गाइसहरू, यस्तो यस्तरी बाटो बाटोमा यस्तो मन्दिर छ। सबैजना भक्त सर्वजन भक्तजनहरूले चाहिँ बस्न साथीहरू चाहिँ यहाँ माथि लाइनमा हुनुहुन्छ, त्यो अवस्थामा हुनुहुन्छ। आन्टी यहाँ हुनुहुन्छ। हामीहरू यहाँ लाइनमा छौँ। हामी पछि कति धेरै लाइन छ तलसम्म। यो तल परादेखि यो माथि पराको माथि टुप्पामा हुनुहुन्छ है साथीहरू मन्दिर चाहिँ। हामी अहिलेसम्म लाइनमै छौँ। मन्दिर पुग्न अझै धेरै लाइनबाट चाहिँ हामी मन्दिरमा पुग्न सक्छौँ है। भगवान् ओम नमः शिवाय, ओम नमः शिवाय। रक्षा गर्नुहोस् है। यति ठुलो घन्टी। अझै लाइन बस्नुपर्छ। ऊ साथीहरू माथि माथि हुनुहुन्छ। हामी केही साथीहरू तल लाइनमा छौँ। तल सबै साथीहरू लाइनमा हुनुहुन्छ। केही छिनमा पुग्दैछ। यहाँ माथि चाहिँ देउता हुनुहुन्छ। यति अप्ठ्यारो ठाउँ छ साथीहरू। देउता सधैँ अप्ठ्यारोमा बस्छन् भने चाहिँ यहाँ माथि हुनुहुन्छ। एउटा चाहिँ यता भित्र हुनुहुन्छ। सबैजना लाइनमा हुनुहुन्छ। भित्र जानुपर्छ। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ। यहाँ माथि यस्तो अप्ठ्यारो ठाउँमा बस्नु भएको छ है तारकेश्वर महादेव। यो चाहिँ पहराको बिचमा यस्तो भर्याङहरू चढेर चाहिँ हामी त्यो ठाउँमा जानुपर्ने हुन्छ। अब हामी यहाँभित्र जाँदैछौँ साथीहरू। यो द्वारबाट चाहिँ हामी प्रवेश गरेर भित्र महादेव भेट्न सक्छौँ। मेरो प्रवेश भए। ओम नमः शिवाय, ओम शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर महादेव।
घिङ्गरू कि के अरे बहिनी, यसको नाम भन त राम्रोसँग। भङ्गुर रे, भङ्गुर रे खाना हुन्छ अरे गाई। उसले चाहिँ मजाले भटाभट टिपेको जस्तो लाएर मैले पनि टेस्ट गरेँ। कस्तो कस्तो टर्रो टर्रो टाइपको हुँदो रहेछ होइन। तपाईँहरू पनि काहीँ चिन्छ भने यस्तो फल चिन्नुहुन्छ नि, यसको सही नाम कमेन्टमा राख्नु होला है त। एकदम भोकाको बेला आमाले हामीलाई सेवा गरेर फ्रीमा यत्र यत्र नास्ता दिनुभयो। हाम्रा साथीहरू त आमामा मरक मरक पारेर खाँदै हुनुहुन्छ गाइजहरू। अब चाहिँ हामी अन्तिम अब घर पुग्छौँ होला लगभग गाडी चढेपछि, नत्र घर नपुग्ने अवस्था आइसकेको थियो। अब काँक्रो खाने भने हिँडे, आमाले त्यो एकजनाले बोकेर हिँड्नु भएको थियो। आमाले टक्क ल खाने भए खाऊ नानी हो भनेर हामीलाई कस्तो उद्धार गर्नुभयो। ए प्रभु धन्य छ हजुरलाई। हामीले राम्रै काम गरे भएर हामीलाई राम्रै मान्छे फेला परे हो नि त होइन। हामी पापी भए त आमाले हामीलाई त्यो चिन्नुहुन्न थियो नि त है। त्यही भएर अनि आज धर्म गरे मान्छे हामी धर्मात्मी भएर चाहिँ धर्मात्मी आमाले चाहिँ हामीलाई सेवा गर्नुभयो। अनि कोही कोही पोका पोकी पारेर झोलातिर पनि कोचे खाउँ साथीहरू। अब आजको भिडियो चाहिँ अब मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। ल बाई बाई गरिदिनु सबैजनाले। ल ह्याप्पी फर्स्ट सोमबार हाम्रो होइन त गाइजहरू। अब मैले टोकेँ है। यसरी कगलले चाहिँ गाउँमा यसरी नतासिकन यसरी टोक्नु भएको। यो न्यासमा दिने आमा चाहिँ उहाँ हो। Thank you आमा। ल गाइजहरू, ल बाई बाई गरिदिनु आमा, ल बाई बाई। ल गाइज, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अब म तपाईँहरूलाई काठमाडौँको रमणीय दृश्य देखाउँदै आजको भिडियोबाट बिदा हुन्छु।